ग्लोबल टप न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन्। ओलीले 1663 मत र अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलले 564 मत प्राप्त गरेका हुन्। ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित भएका हुन्। ओली विक्रमसम्म 2071 सालमा सम्पन्न नवौं महाधिवेशनमा माधव नेपाललाई 44 मतले पराजित गर्दै पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। 2078 सालमा उनी दोस्रो पटक अध्यक्ष चुनिएका थिए। 2065 सालमा आयोजित छैटौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित भएका थिए। पूर्व महासचिव समेत भइसकेका ईश्वर पोखरेलले भने अध्यक्ष पदका लागि पहिलो पटक प्रतिस्पर्धा गरेका हुन्। 19 जना मध्ये उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै ओली समूहबाट निर्वाचित भएका छन्। 5 जना उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त विजयी भएका छन्। महासचिवमा सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै शङ्कर पोखरेल निर्वाचित भएका छन्। यसअघि पनि महासचिव रहेका पोखरेलले 1228 मत र पाण्डेले 999 मत प्राप्त गरेका थिए। 3 सदस्यीय उपमहासचिवमा लेखराज भट्ट, योगेश भट्टराई र रघुवीर महासेठ विजयी भएका छन्। 9 सदस्य रहेको सचिव पदमा महेश बस्नेत, पद्मा कुमारी अर्याल, शेरधन राई, यमलाल कणेल, राजन भट्टराई, छविलाल विश्वकर्मा, खगराज अधिकारी, हिक्मत कार्की र भानुभक्त ढकाल विजयी भएका छन्। एमाले महाधिवेशनमा 2263 महाधिवेशन प्रतिनिधि रहेकामा 36 जना प्रतिनिधिले भने मतदानमा सहभागिता जनाएका थिएनन्। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। आयोगले सातै प्रदेशका लागि मतदान स्थल तथा केन्द्रको टुङ्गो लगाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार प्रदेश सरकारको राजधानी भएका जिल्लामा मतदान केन्द्र तथा स्थल तय गरिएको छ। आयोगका अनुसार कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगर, मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र जनकपुर र बागमती प्रदेशका लागि भुटनदेवी माध्यमिक विद्यालय हेटौडा मतदान स्थल तोकिएको छ। त्यस्तै गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर पोखरा, लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्र घोराही, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर धनगढी तोकिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभाका सदस्य, स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू मतदाता हुने व्यवस्था भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामुक्त गर्न आदेश दिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उनलाई बिहिबार न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले रिहाईको लागि आदेश दिएको हो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जेएनजी युवा पुस्ताको आन्दोलनले युवालाई मुलुकलाई नयाँ दिशा दिएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपराष्ट्रपति यादवले आजको पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा, देशभित्रै रोजगारीका अवसरको मागसहित उठेको जेएनजी आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको उल्लेख गरेका हुन्। आधुनिक पूर्वाधारले मात्रै राष्ट्रलाई प्रतिस्पर्धी बनाउने समेत उनको भनाइ भएको छ। साथै उपराष्ट्रपति यादवले नीति निर्माणका क्षेत्रमा पनि थप गति बढाउनु पर्ने आवश्यकता औँल्याएका छन्। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको जिकिर गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले सबै राजनीतिक दलहरू निर्वाचनमा होमिएको जिकिर गरेका हुन्। राजनीतिक दलहरूले निर्वाचनका लागि उम्मेद्वार सिफारिस समेत थालिसकेको उल्लेख गर्दै उनले कतिपय राजनीतिक दलहरूले गाउँदेखि सहरसम्म अभियान चलाएको समेत बताएका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि 8 लाख भन्दा बढी नयाँ मतदाताहरू थपिएकाले देशमा निर्वाचन महोत्सव बन्न लागेको मन्त्री खरेलको दावी छ। वर्तमान सरकार जेएनजी आन्दोलनको म्यान्डेट अनुसार नै चलेको उनको दावी समेत रहेको छ। साथै मन्त्री खरेलले निर्वाचनको वातावरण बनाउन र मतदाता शिक्षा प्रदान गर्नका लागि सहयोग गर्न सञ्चार माध्यमलाई समेत आग्रह गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मुलुकको प्रशासनिक कार्यशैली र प्रक्रियाप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। शिक्षा मन्त्री पुनले सामाजिक सञ्जाल मार्फत मुलुकको प्रशासनिक कार्यशैली र प्रक्रियाप्रति आफ्नो आक्रोश पोखेका हुन्।
देशको प्रशासनिक काम गर्ने तरिका कछुवाको गतिभन्दा पनि निकै ढिलो रहेको उल्लेख गर्दै उनले यसले सुशासन र समृद्धिको यात्रामा अवरोध पुर्याएको टिप्पणी गरेका छन्। आफ्नो छोटो कार्यकालमा देशको हितका लागि केही काम अगाडि बढाउन खोज्दा भोग्नु परेका तिता अनुभवलाई उनले सार्वजनिक गरेका छन्। मन्त्री पुनले कर्मचारी तन्त्रको सुस्तताले गर्दा सोचे अनुसार काम हुन नसकेको दावी समेत गरेका छन्। साथै मन्त्री पुनले सुस्त प्रशासनिक गतिलाई मात्र नभई प्रणालीभित्रै रहेका स्वार्थी समूहलाई समेत प्रहार गरेका छन्। उनले कछुवा गतिको प्रक्रियालाई पनि बीचबीचमा कृपावादी पापी समूहहरूले अल्झाउने गरेको आरोप लगाएका छन्। यस्ता समूहले गर्दा काम अगाडि बढ्न नसकेको, देशमा प्रगति र सुशासन हुन कठिन रहेको उनको तर्क छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग बढाउनु पर्ने उल्लेख गरेका छन्। बिहिबार नेपाल वन पैदावार उद्योगी व्यवसायी महासंघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री चौलागाईले वन मन्त्रालयले मै विदेशी पैदावारबाट बनाइएका सामग्रीको प्रयोग हुनु लज्जास्पद भएको बताएका हुन्। नीतिमा सुधार गर्नुका साथै व्यवहारिक कुरामा पनि सुधार गर्नका लागि हरेक दिनलाई अन्तिम दिन मानेर काम गरिरहेको उनको दावी छ। साथै मन्त्री चौलागाईले स्वदेशी कच्चा पदार्थको प्रयोग, नीतिगत सहजीकरण र बजार विस्तारको विषय सरकारको प्राथमिकता रहेको पनि उल्लेख गरेका छन्। साथै मन्त्री चौलागाईले वन पैदावार उद्योगी व्यवसायहरूलाई 30 दिनमा परिणाम दिने गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले जेएनजी आन्दोलनबाट घाइते शहीद परिवारका 1000लाई निशुल्क वैदेशिक रोजगारीमा पठाउने तयारी भएको उल्लेख गरेका छन्। गोरखापत्र संस्थानले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यसका लागि वैदेशिक रोजगार व्यवसायीहरूसँग समझदारी गर्न लागि समेत उल्लेख गरेका छन्। उनका अनुसार शहीद परिवार र घाइतेलाई निशुल्क वैदेशिक रोजगारीमा पठाइनेछ र उनीहरूले सिकेको सिप र दक्षतालाई स्वदेशमै परिचालन गरिनेछ। त्यसका लागि प्रभावकारी कदम सरकारले चाल्ने समेत उनले बताएका छन्। साथै मन्त्री भण्डारीले केही गर्न खोज्नेलाई मुलुकमा प्रताडित गराउन खोजिएको बताउँदै त्यस्तो गतिविधिहरू रोकिनुपर्ने समेत उल्लेख गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले जेएनजी आन्दोलनपछिको 3 महिनामा सरकारले पुनरुत्थान र पुनर्निर्माणको बाटोमा आशा जगाउन सफल भएको दावी गरेका छन्। अर्थमन्त्री खनालले भदौ 23 र 24 को घटनापछि नेपाल एउटा अनिश्चयको भुमरीमा फस्यो, अर्थतन्त्र ध्वस्त भयो, नागरिकहरू बिचल्लीमा परे भन्ने परिदृश्य भन्दा फरक सरकारले 90 दिनमै तीव्र गतिमा पुनर्निर्माण गरेको दावी गरेका हुन्। कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको देखाएको उल्लेख गर्दै उनले उपभोग्य वस्तुको आयातले उपभोग बढाएको समेत बताएका छन्। गत 3 महिनाको अवधिमा भदौ महिनामा केही ह्रास आए पनि पछिल्ला महिनामा 10% को हाराहारीमा कर राजस्व वृद्धि भएको अर्थमन्त्री खनालले जानकारी दिएका छन्। साथै मन्त्री खनालले पर्यटन क्षेत्रमा उल्लेख्य प्रगति भएको दावी गर्दै नेपालको इतिहासमै अक्टोबर 2025 मा सबैभन्दा धेरै पर्यटक नेपाल आएको जानकारी दिए। लगातार 3 दिन बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.66 अङ्कले घटेर 2615.03 बिन्दुमा झरेको हो। आज होटल तथा पर्यटन, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर 1.53%ले ओह्रालो लागेको छ। आज बाराही हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 4.76%ले घटेको छ। समग्रमा बजार घटेको दिन स्वस्तिक लघुवित्त एसवाई प्यानल नेपाल कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 5 करोडको कारोबार भएकोमा आज 329वटा कम्पनीका 1 करोड 12 लाख कित्ता सेयर 4 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ। अमेरिकाले ताइवानलाई 11 अर्ब 10 करोड डलरको हतियार बिक्री अनुमोदन गरेको छ। चीनको बढ्दो सैन्य दबावमा रहेको ताइवानका लागि यो अहिलेसम्मकै सबैभन्दा ठूलो अमेरिकी हतियार प्याकेज रहेको बताइएको छ। ताइवानलाई हतियार बिक्रीको घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वर्तमान प्रशासन अन्तर्गत दोस्रो रहेको छ। चीनले ताइवान विरुद्ध आफ्नो सैन्य र कूटनीतिक दबाव बढाइरहेका बेला अमेरिकाले हतियार बिक्री अनुमोदन गरेको हो। प्रस्तावित हतियार बिक्रीमा हाइमार्ट रकेट प्रणाली, howitzer, Javelin anti tank missile, Ultimus loitering munition drone र अन्य उपकरणहरूका पाटपूर्जा सहित 8 वस्तुहरू समावेश रहेको ताइवानको रक्षा मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले यो प्याकेजबारे संसदलाई जानकारी गराउने चरणमा रहेको समेत उल्लेख गरिएको छ। संसदले चाहेमा हतियार बिक्रीलाई रोक्न वा परिवर्तन गर्न सक्ने मौका छ। यद्यपि ताइवानमा व्यापक रूपमा क्रस पार्टी समर्थन रहेको छ। ताइवानका राष्ट्रपति लाई चिङ टेले गएको महिना सन् 2026 देखि 2033 सम्म चल्ने 40 अर्ब डलरको पूरक रक्षा बजेट घोषणा गर्दै राष्ट्रिय सुरक्षामा सम्झौता गर्ने कुनै ठाउँ नभएको बताएका थिए। यसैबीच चीनको विदेश मन्त्रालयले भने हतियार बिक्री सम्झौताले ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा कमजोर पार्ने बताउँदै त्यस्ता सम्झौताहरू अन्त्य गर्न माग गरेको छ। धावक रामसुन्दर कार्की ललितपुरदेखि भारतको उत्तर प्रदेशमा रहेको अयोध्या मन्दिरसम्म दौडिने भएका छन्। 55 वर्षीय कार्कीले चैत्र 7 देखि दौड सुरु गर्ने बताएका हुन्। झण्डै 450 किलोमिटर दूरी कार्कीले चैत्र 13 गते रामनवमीका दिन पूरा गर्ने उनको भनाइ छ। दौडको रुट अवलोकन गर्न कार्की पूर्व खेलाडी गोकुल खत्रीसँगै केही दिनपछि त्यसतर्फ प्रस्थान गर्ने समेत भएका छन्। ललितपुरको गोदावरी नगरपालिका 1 गोदाम चौरमा रहेको कार्की टारको हनुमान मन्दिरबाट कार्कीले दौड सुरु गर्नेछन्। कार्की यसअघि ललितपुरदेखि जनकपुर 5 पटक, काठमाडौँदेखि दोलखा 3 पटक, काठमाडौँदेखि बुटवल 1 पटक, काठमाडौँदेखि सिन्धुली 3 पटक र काठमाडौँदेखि उत्तर प्रदेशको 1 पटक दौडेर यात्रा पूरा गरेका थिए। त्यस्तै उनले काठमाडौँदेखि भारतको पश्चिम बङ्गाल हुँदै भुटानको सीमासम्म दौडेका थिए। साथै उनी 2064 सालमा 100 दिन लगाएर नेपालको तत्कालीन 75 जिल्ला नै दौडेर पुग्न भ्याएका थिए। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।